आर्थिक वर्ष 2068-69बाट निर्माण सुरु भएको जाजरकोटको दल्लीस्थित प्राथमिक स्वास्थ्य केन्द्रको भवन 7 वर्ष पुग्दा समेत निर्माण सम्पन्न हुन सकेको छैन। भवन निर्माणको जिम्मा जीएम कन्स्ट्रक्सन प्राली काठमाडौँले लिएको छ। 1 करोड 21 लाख लागतमा 2068 वैशाख 7मा सम्झौता भएर 1.5 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने भए पनि काम अलपत्र छ। 45% निर्माण सम्पन्न भएको भवन निर्माण छाडेर ठेकेदार बेपत्ता भएपछि भवन अलपत्र परेको हो। भवन निर्माण काम अलपत्र परेपछि स्वास्थ्य सेवा प्रभावित भएको छ।
भवनको अति अति नै समस्या भएको कारणले गर्दा इमर्जेन्सी सेवा सञ्चालन गर्न, साथसाथै ओपिडी सञ्चालन गर्न र अहिले थप गरेका मैले लिएर आएको युएसजी एक्सरे मेसिन र यो समेतको राख्नलाई गाह्रो भएको छ। त्यति टाढाबाट आएको बिरामीलाई भर्ना गर्न नपाउँदा हामीले पनि दुःख लाग्छ।
निर्माणको जिम्मा लिएका ठेकेदार आफूले काम नगर्ने र कामको जिम्मा अर्को व्यक्तिलाई दिने गरेका कारण भवन निर्माणको काम अलपत्र परेको स्थानीय जनप्रतिनिधिले आरोप लगाए।
बिरामीहरू भर्ना गरेर औषधि गर्ने अवस्था छैन, अस्तव्यस्त अवस्था छ। ठेकादारलाई शीघ्रातिशीघ्र कारवाही गरी यसको पुनः चाहिँ टेन्डर भौतिक पूर्वाधार भवन निर्माणको योजना बजेटिङ गरियोस् भनेर हामीले प्रस्ताव गरेका छौँ।
निर्माणको ठेक्का लिएका ठेकेदारहरूलाई बारम्बार ताकेता गरिएको सहरी विकास तथा भवन डिभिजन कार्यालय सुर्खेतले जनाएको छ। तथापि हालसम्म कारबाही भने भएको छैन। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।